स्वदेशी खाऔँ, स्वदेशी लगाऔँ र स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गरौँ भन्ने नाराका साथ ९औँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2082 सम्पन्न भएको छ। महिला उद्यमशीलताको प्रवर्धन, स्थानीय उत्पादनको बजारीकरण तथा उद्यमीहरूबीच सञ्जाल विस्तार गर्ने उद्देश्यसहित महिला उद्यमी महासंघ नेपालद्वारा सानेपामा आयोजित मेलाले देशभरका महिला उद्यमीहरूलाई एउटै मञ्चमा ल्याउँदै उनीहरूको सिप, मेहनत र सृजनालाई उजागर गर्ने अवसर सृजना गरेको थियो। कर्णालीदेखि मधेस र पहाडदेखि तराईसम्मका उद्यमीहरूले आफ्ना उत्पादनहरू प्रदर्शन गरेका थिए। हातले बुनेका सामग्रीहरू, अचार, चकलेट, मह, ढाका तथा कटनका कपडा, माटाका सामग्री, जुत्ता, टपरी लगायतका विविध स्थानीय उत्पादनहरू मेलाका आकर्षण रहेका थिए। मेलामा हेल्भिटास नेपाल अन्तर्गत सञ्चालित इन इलम परियोजनाको सहकार्यमा कर्णाली र मधेस प्रदेशका उद्यमीहरूले समेत आफ्ना उत्पादनहरू प्रदर्शन गर्दै राष्ट्रिय स्तरमा बजार विस्तार गर्ने अवसर प्राप्त गरेका थिए। कार्यक्रममा सर्लाहीकी जुत्ता चप्पल उद्यमी निर्मला महतोलाई प्रदेश स्तरको उत्कृष्ट महिला उद्यमीको रूपमा सम्मान गरिएको थियो। उनले हेल्भिटासको सहयोगमा जुत्ता चप्पल निर्माण तालिम लिएपछि हरियोनमा जुत्ता कारखाना तथा सोल उत्पादन व्यवसाय स्थापना गरी 18 जनालाई प्रत्यक्ष र 36 जनालाई अप्रत्यक्ष रोजगारी दिन सफल भएकी थिइन्। मेलामा सहभागी उद्यमीहरूले यस्तो मञ्चले आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउने, ग्राहकसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने र व्यवसाय विस्तारका लागि प्रेरणा दिने महत्त्वपूर्ण अवसर दिएको बताएका थिए।
इलामबाट आएको हो। इलाम जिल्लाका स्थानीय उत्पादनमध्ये मेरो एउटा अचारको उद्योग छ र ललिपपको उद्योग छ। त्यसको उत्पादित सामानहरू लिएर यहाँ यो सातौँ अन्तर्राष्ट्रिय महिला उद्यमी मेलामा भेला भएका छौँ र हामीले यो सामान जति ल्याएर बेच्ने भन्दा पनि हामीले यसलाई कसरी प्रमोसन गर्ने भन्ने कुरामा हामीले ध्यान आकर्षण गरेका छौँ। देखाउने ठाउँ हाम्रो हुँदैन थियो र देखाउने ठाउँ पाउँदाखेरि हामीले एउटा प्लेटफर्म पायौँ भन्ने गौरव र खुसीको कुरा हो हाम्रो।
जुत्ताको सोलदेखि लिएर जुत्ताको सेन्डलको हरेक आइटम जस्तो अर्डर दिनुहुन्छ उहाँहरूले, होलसेलरवालाहरूले, हामीले त्यस्तो डिजाइनको सेन्डल, जुत्ता, चप्पलहरू सबै बनाएर उहाँहरूलाई दिन सक्छ। यो चिज धेरै सस्तो भयो भनेर भन्नुहुन्छ। अनि मैले भने फ्याक्ट्रीमा त अलि सस्तै हुन्छ, होलसेलरमा खुद्रामा व्यापारीमा त अलि उहाँहरूले पनि आफ्नो कोस्टिङ निकालेर अनि सामान दिनुहुन्छ भनेर भन्नुहुन्छ। पुरस्कार सम्मान पत्र पाएँ, धेरै खुसी लाग्यो, गर्व लाग्यो आफूलाई, हामीले यतिसम्म पनि गर्दाखेरि यतिसम्म पनि आउन सक्छौँ भनेर। अनि यहाँ आउँदाखेरि धेरै खुसी लाग्यो सर।
वाटरफल लिएर आएछु, यो सोको लागि हो। वाटर बोतल थियो, त्यो अहिले सकिसकेछ।
विशेषतया हामीले चाहिँ यहाँ यो वाटरफल चाहिँ इन्डियामा भिजिट गर्दाखेरि त्यहाँ 4500 आइसीमा पाइरहेको थियो, जुन हामी नेपालमा आफ्नै हातले बनाएको, यो मात्र 2500मा हामी चाहिँ सेल गर्दैछौँ।
हाम्रो चाहिँ यही सानो दुना टपरी उद्योग गर्दैछु। यो चाहिँ हामी जङ्गलमा गएर पत्ता टिपेर ल्याएर अनि 4-5 जना साथी बसेर गाँसेर अनि मेसिनमा राखेर कटिङ गरेर अनि सेल गर्नुहुन्छ।
यहाँ आउँदाखेरि एक खाले के फिल भइराखेको छ भने हिजोसम्म हाम्रो व्यवसाय एउटा गाउँले रूपमा मात्रै सीमित थियो भने आज सहरी रूपमा फैलिँदैछन्। विभिन्न किसिमका मान्छेहरूसँग भेटघाट भइराखेको छ, हाम्रो व्यापारको प्रचार प्रसार भइराखेको छ, एकदमै खुसी राखेको छ। हेल्भिटास संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
गत शुक्रबारदेखि आइतबारसम्म 3 दिन चलेको मेलामा विभिन्न विषयगत सत्रहरू समेत सञ्चालन भएका थिए।